त्यहाँनिर चाहिँ अनि एउटा मन्त्री हुन्छ। त्यो मन्त्री चाहिँ एकदम पावरफुल, राम्रो मन्त्री भन्नाले राम्रो त धेरै राम्रो त होइन, तर मन्त्री चाहिँ एकदम पावरफुल हुन्छ। अनि सन्तान हुँदैन, उसको सन्तानै हुँदैन। अनि सन्तान नभएकोले गर्दा धेरै यताउता दौडधुप गरेको हुन्छ उसले। तर त्यो अनि गङ्गा खोलाको छेउछेउमा चाहिँ एउटा मन्दिर त के भनौँ, त्यो बेला मन्दिर त थिएन होला, त्यस्तै एउटा केही ठाउँ रहेछ पुज्ने ठाउँ। त्यसलाई चाहिँ मणिभद्र भन्दो रहेछ। मणिभद्र भनेर ठाउँ रहेछ एउटा, त्यो देवथान जस्तो, जस्तै पहिला पहिला त यो के भन्छ यो बागमतीको त्यो नुनथर त्यस्तो अहिले जस्तो मन्दिर जस्तो थिएन नि त, तर पनि मान्थ्यो नि मान्छेले, धेरै ठाउँ त्यहाँ मान्थ्यो। हो त्यस्तै रहेछ त्यो खोलाको छेउमा, त्यो गङ्गा खोलाको छेउमा मणिभद्र भन्ने धेरै चर्चित भएको, धेरै मान्छेहरूले त्यहाँ पुज्ने। अनि त्यो मन्त्रीलाई पनि अनि एक मनमा लागेर त्यहाँ गएर मागौँ वर मागौँ हुन्छ कि भनेर अनि गएर अनि माग्छ, आफ्नो दुःखहरू राख्छ, मलाई सन्तानै छैन, मेरो सन्तान प्राप्तिको लागि तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर मनमा यस्तो प्रार्थना गर्छ। अनि अर्को एउटा के सोध्छ भन्दाखेरि, यदि अनि मेरो इच्छा चाहिँ पुत्र सन्तान प्राप्त हुनेछ, यो त तपाईँले जसरी पनि पारिदिनु पऱ्यो भनेर माग्छ क्या वर। यदि तपाईँले पुरा गरिदियो भने अब उसको मूर्तिहरू हुन्छ नि, यस्तो मूर्तिहरू पुरै सुनको बनाइदिने, त्यो मूर्तिहरू के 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 सुनको बनाइदिने, के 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 भन्ने भाकल गरे जस्तो हुन्छ। अनि यदि पुरा भएन भने म तपाईँको यो मन्दिर पुरा उडाइदिन्छु, सबै फोहोरै फोहोर बनाइदिन्छु यो ठाउँ त भनेर अनि उयो गर्दै हाल्छ कि उसले। अनि त्यो त्यसरी वर माया हुन्छ त्यसरी। अनि त्यो मणिभद्र भन्ने भगवान् त्यहाँ बसेको हुँदैन। त्यो मणिभद्र भन्ने भगवान्को त्यो अब भनौँ न त्यो पूजा गर्ने ठाउँमा रक्षा गर्ने चाहिँ अर्को भगवान् बसिरहेको हुन्छ त्यहाँ। अनि त्यो भगवान्ले गएर त्यो सुनिसकेपछि त्यो गएर त्यो मणिभद्र भन्ने भगवान्लाई सुनाउँछ। अनि त्यो भगवान्लाई सुनाएपछि अब मसँग त त्यस्तो सन्तानै प्राप्त हुने खालको वरदान दिने खालको त मसित शक्ति छैन भनेर अनि त्यहाँदेखि गएर नाम्थोइसे भन्छ, वैश्रमणा भन्ने हामीसँग अलिक नजिक हुन्छ अरे त्यो भगवान्हरू चाहिँ अलिक नजिक नजिक हुन्छ अरे। हामीले अलिक राम्ररी बुझ्यो भने त्यो देख्छ अरे क्या छिटै त्यो भगवान्हरू चाहिँ, त्यो हामीसँग नजिक हुन्छ योहरू चाहिँ। वैश्रमणा भन्ने चाहिँ चारवटा हुन्छ, एजेन्सी भन्छ, चारवटा कुनामा बसिरहेको हुन्छ तिनीहरू। भगवान् बुद्धको धर्मलाई रक्षा गर्छु भनेर कसम खाएकोहरू हो, एकदम शक्तिशालीहरू हुन्छ। अनि कुनैले नागको संरक्षण गरेर बस्छ, नाग नागिनीको भने कसैले धन सम्पत्ति कुबेरको धनको रक्षा गरेर बसिरहेको हुन्छ भन्नेहरू हुन्छ। वैश्रमणा भन्ने चाहिँ अनि धनको देव पनि भन्छ होइन, धनको देव कुबेर भन्छ नि, हो त्यस्तै हो वैश्रमणा भन्ने पनि त्यही हो। अनि त्यो मणिभद्र भन्नेले चाहिँ उहाँलाई गएर सुनाउँछ। उहाँलाई गएर सुनाउँदाखेरि पनि अनि त्यत्रो त मसँग पनि त्यस्तो पावर त छैन तर पनि भनेर अनि त्यहाँदेखि सबै भगवान्हरूको चाहिँ अलिकति ठुलो, बुद्धभन्दा त ठुलो चाहिँ होइन, इन्द्र। अनि उहाँ अनि इन्द्रलाई गएर अनि कुरा राख्छ। अनि त्यो कुरा राख्दाखेरि अनि यो चाहिँ अलिकति गाह्रै कुराहरू हो, इन्द्रले चाहिँ यो गाह्रै कुरा हो, तर पनि हाम्रो यो देवलोकमा चाहिँ एकजनाको चाहिँ आयु सिद्धिएर अब मुनि झर्नु थालिरहेछ, अब त्योसँग चाहिँ म कुरा गरेर उसको पुत्र भएर जन्म लिनु भनेर म भन्छु भनेर अनि त्यो आयु सिद्धिएको देवको चाहिँ अनि सँग गएर कुरा राख्छ अनि कुरा भन्छ। अनि भनिसकेपछि अनि त्यो फेरि त्यो आयु सिद्धिएर झर्ने चाहिँले चाहिँ अब के भन्छ भने, अह म चाहिँ अलिक हुने खानेको कोखमा नजाने, किनभने उसले चाहिँ त्यो त्यहाँबाट झरेर चाहिँ के बन्ने भनेर सोचिरहेको हुन्छ भने लामा भिक्षु, बिहे नै नगर्ने लामा बन्छु म चाहिँ, जीवनभर धर्म गर्ने, बुद्ध धर्म गर्ने, अनि पछि गएर अलिक राम्रो ठाउँमा जन्म लिन सकोस् भनेर त्यस्तो बन्ने भनेर त्यसले सोच गरेको हुन्छ त्यहाँ माथि। अनि त्यहाँदेखि इन्द्रले चाहिँ के भन्छ भन्दाखेरि, हो तिम्रो सोच राम्रो छ, अनि तिम्रो सोच, अनि उसले चाहिँ के सोचेको हुन्छ, धनीकोमा गयो भने सक्दैन, यसरी लामो पठाउँदैन, लामो बन्नु पठाउँदैन, अनि बडो गरिबकोमा जान्छु, अनि गरिबकोमा गएपछि मलाई अलिक सजिलो हुन्छ, अनि म लामो बन्नु पाउँछ, भिक्षु बन्नु पाउँछ, धर्म गर्नु पाउँछ भनेर कुरा राखेको हुन्छ। तर अनि इन्द्रले होइन तिमी त्यहीँ जाऊ न भन्ने जस्तो कुरा गर्छ, यदि तिमी भिक्षु बन्ने हो भने म सहयोग गर्छु भन्छ कि उसले। अनि त्यो भएकोले गर्दाखेरि अनि त्यो चाहिँ अनि छोरा भएर जन्म लिन आउँछ क्या त्यो मन्त्रीका। अनि आएर अनि जन्मिँदाखेरि एकदम राम्रो राम्रो लक्षणहरू हुन्छ, धेरै राम्रो। अनि छोरा पनि एकदम सुन्दर ह्यान्डसम, यहाँ चाहिँ ह्यान्डसम त ठुलो भएर मात्रै है, अनि एकदम राम्रो हुन्छ, धेरै के भन्छ नि अब 32 लक्षणले युक्त भन्ने जस्तो एकदम गुण सबै हेर्दाखेरि एकदम परेको हुन्छ। अनि त्यहाँदेखि ज्योतिषीले हेर्दा पनि अनि भन्छ, ज्योतिषीले एकदम राम्रो राम्रो भन्छ, तर यो तिमीहरूले के गरेर प्राप्त भयो त यो सन्तान भन्दाखेरि अनि त्यो गङ्गा खोलाको नजिक यसरी यसरी भेटेको हो भन्दा अनि त्यहाँदेखि नाम पनि अनि त्यो पण्डित बाजेले ज्योतिषी के अरे नौरन गर्नेहरूले राख्छ नि नाम हो त्यस्तै। अनि गङ्गाधरा भन्छ, गङ्गाधरा भनेर नाम राख्छ त्यसको। अनि त्यो बढ्दै जान्छ, पढाइ लेखाइमा धेरै राम्रो पनि हुन्छ। अनि त्यहाँदेखि अलिक ठुलो भएर अलिकति भइसकेपछि अनि बाबुआमालाई अनि पहिला सोचेको जस्तै अनि रिक्वेस्ट गर्नु खोज्छ, म लामा भिक्षु बन्ने यसो यसो उसो उसो भनेर धेरै कुरा गर्छ, तर दिँदैन, बन्नै दिनु खोज्दैन, दिँदैन। अनि जति कर गर्दा पनि बन्नु दिँदैन, किनभने हामी धनी छौँ, हामी सर्वसम्पन्न छौँ, किन यसरी मागेर हिँडेर खाने जस्तो बन्ने होइन, यस्तो किन बन्ने, तिमी सर्वसम्पन्नै छौ, यस्तो यस्तो उस्तो उस्तो भनेर धेरै हकार फकार गरेर अह दिँदैन। अनि एउटा के हुन्छ भन्दाखेरि लामा बन्नुलाई पनि बाबुआमाको राजी उयो चाहिन्छ कि राजी खुसी चाहिन्छ, नत्र बन्नु मिल्दैन। हाम्रो अहिले पनि त्यस्तै छ नियमहरू, बाबुआमाले हुन्छ भन्यो भने मात्रै अनि लामा बन्नु पाउँछ, नत्र बन्नु पाउँदैन। त्यस्तोहरू अहिले पनि त्यस्तै नियमहरू छ। त्यो बेलामा पनि त्यस्तै नियम, त्यो बेलामा त झन् अझ धेरै कडा। अनि त्यस्तो भएकोले गर्दाखेरि धेरै गाह्रो हुन्छ होला, अब के गर्ने त मेरो, अब फेरि मेरो जिन्दगी यस्तै खेर जाने भयो भनेर हामीले पहिला सुनेको थियौँ नि त। अब भगवान् जब भगवान् बुद्ध नभइन्जेलसम्म चाहिँ अरू ठाउँमा जानु भनेको त्यो लाखौँ करोडौँ जुनी आँखा झिमिक्क गर्दा त मनुष्यको जीवनै शुद्ध जानेसम्मको आयु हुने खालको भगवान्हरू हुन्छ अरे। त्यो भगवान्ले आँखा झिम्किँदा हाम्रो आयु सिद्धिसकेको हुन्छ, आँखा झिम्किँदा समेत त्यत्रो आयु लामो, कस्तो खालको लामो त्यत्रो हामीले गन्ती नै गर्नु नसक्ने हिसाबको आयु हुन्छ अरे क्या, त्यस्तो खालको भगवान्हरू हुन्छ। त्योहरू समेत पनि ठिक छैन भन्छ क्या बुद्ध धर्मले चाहिँ, किनभने त्यो त्यहाँ गएर त तिमीले धेरै सुख पाउँछ, अब यो सबै दुःखबाट मुक्त भएर जानुपर्छ, बुद्ध भएको ठाउँमा पुग्नुपर्छ भन्ने सोचै आउँदैन। सुखै सुख भएपछि त मातिहाल्छ। अनि त्यो भएर अनि पछि त्यो सिद्धिसकेपछि त अनि झ्यालप्प मुनि झर्ने बाहेक अरू केही हुँदैन। अनि त्यत्रो समय चाहिँ खेर हुन्छ भनेर भन्छ है। अनि त्यो फेरि त्यो त्यस्तै सम्झेको हो कि उसले त्यो देवपुत्रले चाहिँ अब फेरि म फेरि यसरी नै बस्यो भने अब म फेरि त्यो देवतिरै जान्छ, भगवान्तिरै फेरि जुनी जाने हो, अनि फेरि त्यो खेर जाने हो भन्ने जस्तो पिर भएर चिन्ता भएर धेरै पिर भएर अब भएन भनेर अब यो शरीर त्याग्नु पऱ्यो भनेर ऊ अब राज के अरे मन्त्रीकै छोरा भए पनि अब उसले के गर्ने, आत्महत्या गर्ने कोसिस गर्छ। अब आत्महत्या गर्ने कोसिस गर्छ, अब म आत्महत्या गर्छु अनि यो जुनी छोडिदिन्छु, यो शरीर छोडेर फेरि अर्को गरिबमा जान्छु भनेर उसले उपाय गरेर हुन्छ। अनि डाँडाको माथि टुप्पोमा गएर हाम फाल्छ, झर्दा झर्छ नि के पनि हुँदैन, के पनि हुँदैन, चोटपटक पनि हुँदैन। अनि भएन भनेर फेरि त्यो खोलामा ठुलो छाँगा दाहामा हाम फाल्छ, खोलाले यसो उसो गरेर बाहिर भुत्त निकालिदिन्छ, केही पनि हुँदैन, चोटपटक पनि लाग्दैन। भएन भनेर अनि एकदम कडा खालको विष पिउँछ, त्यसले पनि केही हुँदैन। अनि कस्तो खालको भयो त मेरो जिन्दगी त यो त है, जे गर्दा पनि मर्नु नसक्ने भन्ने एकदम चिन्ता हुन्छ। अनि अब यो त भएन, अब एउटा ठुलै राजाको अनि त्यो देशमा गएर अनि चोरी के के गर्नु पऱ्यो, उनीहरूको त्यो अब त्यो कानुन विपरीत काम गरिदिनु पऱ्यो अलिक ठुलै। अनि त्यो राजाले मलाई डाइरेक्ट मारिदिन्छ, अनि त्यहाँदेखि चाहिँ अब म अनि जानु पाउँछ अर्को ठाउँमा भनेर सोध्छ। अनि गएर राजा रानीहरू नुहाएको ठाउँमा गएर रानी छोराछोरीहरू सबै नुहाएर बसिरहेको ठाउँमा अनि गहनाहरू खोलेर एक ठाउँमा राखेर लुगा गहनाहरू खोलेर राखेको ठाउँमा त्यो चोरेर डाइरेक्ट ढोकाबाट निस्किन जान्छ कि। अब लुकेर भाग्यो भए त थाहा हुँदैन नि, अब त्यसलाई उसलाई त मर्नु छ, मार्दे हुन्थ्यो भनेर सोध्छ। अनि त्यहाँदेखि ढोकाबाटै बाहिरै निस्केर आउँछ, देखिहाल्छ गेटपालेहरूले, त्यो उनीहरूले समातेर राजा कहाँ लान्छ। राजाले सिधै अनि त्यसलाई बाँधेर राखेर तीरले हानेर मार्न खोज्छ। तीरले मजाले त्यो धनुकाँड तन्काएर हान्छ, जाँदा जान्छ तीर फेरि फर्केर पो आउँछ राजातिरै। अह हुँदैन त्यसलाई, त्यस्तो असरै केही पर्दैन। फेरि हान्छ, फेरि त्यस्तै हुन्छ, फेरि हान्छ, फेरि तिनचोटिको ताल हान्दा झनै झनै राजा नै चाहिँ मर्ला जस्तो हुन्छ क्या, त्यो तिर फर्केर आएर आफूलाई नै लाग्ला जस्तो हुन्छ। अनि आत्तिएर डराएर यो त के हो भनेर अनि उसको पाउँ पर्न जान्छ। अनि गएर अनि बिन्ती चढाएर अनि कुरा गर्छ, को हो तिमी, भगवान् हो कि के हो के हो भनेर सोध्छ। म के पनि होइन, म न भगवान् हो, न नाग नागिनी हो, न देवदेवी हो, म त यो फल्ना मन्त्रीको छोरा हो। मैले चाहिँ अनि के गरेको त भन्दाखेरि, किन यस्तो गरेको त भन्दाखेरि, म के अरे भिक्षु लामा बनेर आफ्नो जीवन अनि यतापट्टि धर्ममा लगाएर पुरा धर्म गर्छु भनेर सोचेको थियो। अनि मेरो बुवा यस्तो मन्त्री हुनुहुन्थ्यो, अब बुवाले गर्दाखेरि आमाले गर्दाखेरि मलाई त्यो लामा बन्नै दिएन, नभएकोले बन्नु नदिएको कारणले गर्दाखेरि अब म चाहिँ अनि यो शरीरलाई चाहिँ त्याग्नु पर्यो भनेर अनि यस्तो के अरे आत्महत्या गर्नुलाई प्रयास गरेको। म डाँडाबाट हाम फाल्यो, मलाई केही भएन, म खोलामा हाम फाल्यो केही भएन, बिख पनि कडा कडा खायो केही भएन। अब चाहिँ कानुन विपरीत अलिक ठुलै काम गर्दाखेरि मलाई राजाले दण्ड सजाय दण्ड देला त, अझै मृत्युदण्ड देला अनि मलाई मार्ला भनेर म तपाईँ कहाँ आएको हो र अब अहिले पनि यस्तै भयो भनेर भन्छ। अनि भिक्षु बन्ने इच्छा थियो भनेर भनेपछि अनि त्यो बेलामा अनि बुद्ध हुन्छ क्या, बुद्ध हुनुभएको बेलामा हुन्छ। अनि त्योलाई अनि त्यो राजाले अनि बुद्ध भएको ठाउँमा लान्छ। अनि बुद्ध भएको ठाउँमा लगेर अनि त्यो गरिसकेपछि अनि लामा बनाउने तरिकाहरू सिकाउँछ। अनि त्यहाँदेखि अनि धेरै कुराहरू ज्ञान गुणहरूको कुराहरू सिकाउँछ उसलाई। अनि बाबुआमालाई पनि सम्झाएर बुझाएर त्यहाँदेखि उनीलाई लामा बन्ने तरिकाहरू ल्याउँछ। त्यो बेलामा अनि उपायहरू सबै ल्याएर भइसकेपछि अब त्यहाँनिर एउटा कुरा के शङ्का आइरहेछ भने यो किन नमरेको त, यसको आयुमा किन यस्तो बज्जर भएको त यसको आयु त भन्ने सोच आउँछ कि एउटा उसको बुद्धको चेलालाई। अब ऊ त बुद्धको चेला बनिसकेको हुन्छ, त्यो गङ्गाधरा भन्ने चाहिँ त मन्त्रीको छोरा चाहिँ त चेला भइसकेर पनि कस्तो राम्रो राम्रो ज्ञान गुणहरू सिकेर थुप्रो चिजहरू प्राप्त गरिसकेको हुन्छ क्या, सिद्धि प्राप्त, सिद्धि रिद्धि भन्नेहरू प्राप्त गरिसकेको हुन्छ धेरै उच्च उच्च लेभलको। अनि त्यहाँदेखि अब त्यो बुद्धको चेलालाई शङ्का उब्ज्यो। अब शङ्का उब्जिएपछि अनि भगवान् बुद्धको सामुन्ने गएर अनि घोडा टेकेर हात दण्डवत गरेर जोड्दै अनि तथागत भगवान् बुद्धलाई चाहिँ अनि सोध्छ, यो किन यस्तो भएको, यो फल्नालाई चाहिँ किन यस्तो भएको भनेर अनि सोध्छ। सोद्धाखेरि अनि त्यहाँदेखि भन्नुहुन्छ है उहाँले, अब यसको आयुमा चाहिँ किन यस्तो आयु यस्तो अनि बज्जर केही नहुने खालको भएको भनेर भन्दाखेरि एक समयमा ऊ पनि मन्त्री थियो अरे कि, एक समयमा एउटा जुनीमा चाहिँ ऊ मन्त्री थियो, राम्रो खालको मन्त्री थियो त्यो बेलामा। अनि त्यो देशको मन्त्री थियो। त्यो देशमा चाहिँ एउटा के हो घटना घट्यो भन्दाखेरि अनि रानीहरू अनि राजकुमारीहरू एउटा बगैँचामा बसेर मिठो सुरिलो भाका गाना गाई बसिरहेको बेलामा हैन, अब त्यो बाहिर त्यो बगैँचादेखि बाहिरबाट एउटा व्यक्तिले चाहिँ त्यो गाना सुनेछ। सुनेर ऊ पनि उनीहरूले गाएकै लयमा अलिक ठुलो स्वरले त्यो बाटोमै गाउँदै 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 हिँड्दाखेरि राजाले सुनेर रिस उठ्यो राजालाई। अनि त्यहाँदेखि राजाले त्यसलाई समातेर मार भनेर आज्ञा दियो अरे कि त्यो बेलामा। पहिला पहिला राजाहरू त अलिक त्यस्तै खालको थियो नि, त्यो बेलामा चाहिँ त्यसरी त्यसलाई मार, यसले नराम्रो गर्यो, हामी यो हाम्रो अब राजा राजखानदानकोहरूले गाना गाइरहेको ठाउँमा त्यसले त्यस्तो त्यस्तो गरेर डिस्टर्ब गरेर के के गरेर गिजायो भन्नेहरू केही सोच आयो होला नि। त्यो आएकोले गर्दाखेरि त्यसलाई समातेर मार भन्ने बेलामा चाहिँ अनि त्यसलाई समातेछ। समातेर ल्याएर अब मार्ने बेलामा चाहिँ यो गङ्गाधरा भन्ने चाहिँ पहिलाको जुनीमा त्यहाँ मन्त्री त्यो देशको मन्त्री थियो, आयो त्यो बाटो आउँदाखेरि देख्यो के गर्नु थालेको यसलाई भनेर भन्दा अनि त्यहाँदेखि त्यहाँ मार्ने मान्छेहरूले सबै कुराहरू सुनायो। सुनाएपछि त यति कुरामा त मार्नु नपर्ने, पख पख अहिले नमार, पख म सकेसम्म यो राजासँग कुरा गरेर यो मान्छेलाई चाहिँ बचाउने कोसिस गर्छु भनेर अनि त्यहाँदेखि राजासँग कुरा गर्नु पऱ्यो। राजासँग कुरा गर्नु गइसकेपछि अनि राजासँग कुरा भयो। अनि यसले त त्यो राजकुमारी पनि देखेको छैन, रानी पनि देखेको छैन, सिर्फ त्यतिको भरमा उसले त्यो आवाज सुनेकै भरमा त्यो सँगसँगै मिठो लागेर गएको मात्रै हो। यतिमा चाहिँ त मृत्युदण्डकै सजाय त दिनु नपर्ने सरकार भनेर त्यो रिक्वेस्ट राम्रोसँगले गरिसकेपछि अनि अलिक रियलाइज भयो नि, उसले पनि बुझ्यो, बुझिसकेपछि हो जस्तो लागेर अनि उसलाई मृत्युदण्ड दिँदैन अनि छोडिदिन्छ। अनि छोडिसकेपछि के हुन्छ भन्दाखेरि अब त्यसलाई त्यो मन्त्रीले बचाएको हो भनेर त्यो मर्नेवालाले थाहा हुन्छ। थाहा भएपछि म तपाईँको जिन्दगीभर तपाईँको न के अरे उ त्यो बनेर बस्छु, नोकर के भन्छ नि, नोकर, म तपाईँको सेवक बनेर बस्छु भनेर भने हुन्छ। भनिसकेपछि हुन्छ लु अब तिम्रो इच्छा नै छ भने बस्छ भन्छ। अनि उसँग बस्छ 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 बस्छ, उसले एउटा सोच सोध्छ क्या। अनि एउटा त्यो सँगै बस्दाखेरि त्यो मन्दिरसँग बस्दा बस्दा एउटा सोच आउँछ उसलाई पनि, ओहो एउटा कारणले गर्दाखेरि म अहिले यस्तरी झन्डै झन्डै मृत्युकै त्यस मुखमा पुगेको, एउटा आसक्तको कारणले गर्दाखेरि। आसक्त त्यो राजाको त आसक्त भयो नि, के न के कुराले आसक्त भएको कारणले गर्दाखेरि अहिले म झन्डै झन्डैले बितेको, यो फलानाले गरेर चाहिँ म बच्यो, फलानाको कारणले गर्दा यो मन्त्रीले गर्दाखेरि बच्यो। अब यतिले भएन, म बुद्ध धर्ममा पसेर अलिक राम्रो ज्ञान गुणहरू आयो फोन, अनि ज्ञान गुणहरू सिक्छु, यस्तो यस्तो कुराहरू सिक्छु भनेर अनि त्यो मन्त्रीलाई अनि आज्ञा माग्छ। अनि आज्ञा मागिसकेपछि अनि त्यो नोकर बनेको चाहिँ पनि अनि त्यहाँदेखि यता आएर अनि ऊ पनि भिक्षु बनेर अनि धर्मको ज्ञान गुणहरू एकदम सिकेर अर्हत भन्छ, प्रत्येक बुद्ध बन्छ। प्रत्येक बुद्ध भन्ने एउटा नाम हुन्छ क्या होइन, तिनवटा हुन्छ हाम्रो चाहिँ लेभलको भनेपछि। अनि न्यान्थे डाचोम राङ्ग्याल भनेर आउँछ क्या, त्यस्तो गरेर लेभल तिनवटा आउँछ। त्यो मध्येमा एउटा लेभलको बुद्ध बनेको हुन्छ ऊ, राङ्ग्याल भन्ने, भाङसाङ्गे भन्ने प्रत्येक बुद्ध, नेपालीमा चाहिँ प्रत्येक बुद्ध भन्छ। हो, त्यो ज्ञान प्राप्त गरिसकेको हुन्छ। अब त्यो बेलामा चाहिँ एउटा के भनेको हुन्छ भने त्यो उसको नोकर हो त्यो व्यक्ति त लामा बन्न जान्छु भनेको हुन्छ। अब तिमीलाई जाऊ भनेर पनि आदेश पनि दिएको हुन्छ, जाऊ तिमीले राम्रो काम गर्नु खोजेको तिमी जाऊ भनेर पनि भन्छ। अनि त्यहाँदेखि एउटा चाहिँ के गरे हुन्छ त्यो मन्त्रीले, तिमीले भिक्षु बनेर ज्ञान गुण सिकेर अनि केही ज्ञान गुणहरू प्राप्त गर्यो भने मलाई भेट्न आऊ, मलाई दर्शन दिनु आऊ है भनेर भन्नुभएको थियो क्या। त्यसले, त्यो साहुले चाहिँ त्यो बेलामा उसको ज्यान बचाउनेले चाहिँ त्यस्तो भनेको थियो। भनिसकेपछि ऊ गएर सिकेपछि उसले प्रत्येक बुद्धको शक्ति प्राप्त भयो। प्रत्येक बुद्धको शक्ति प्राप्त भएर अनि उसँग भेट्न आउँछ। अनि भेट्न आएर उसले भन्छ मैले यस्तो यस्तो ज्ञान गुणहरू प्राप्त भएँ भनेर भन्दाखेरि अनि उसलाई धेरै चिजहरू दान गर्छ त्यसले। पहिला उसको साहु थियो भने अब उसको के भन्छ साहु भनौँ न होइन, नोकर थियो भने साहु कहाँ फेरि ऊ बुद्ध बनेर सत्य बुद्ध बनेर साहु कहाँ भेट्न आउँछ। अनि साहुले त्यो विश्वास गरेर उसलाई थुप्रो चिजहरू दान दिन्छ, त्यो भिक्षुहरूलाई काम लाग्ने चिजहरू थुप्रो दान दिन्छ। दान दिइसकेपछि अब विश्वास होस् भनेर चाहिँ अनि उसले शक्ति देखाउँछ। शक्ति के देखाउँछ भन्दा सुर आकाशमा उडेर उसको शरीरबाट पानी भुरु बर्साउँछ होइन, अनि यो जिब्रोबाट आगो निकाल्छ, अनि हुडी बतासहरू यस्तो घुमाउँछ। त्यस्तो गरेर थुप्रो शक्तिहरू देखाएर त्यहाँको मान्छेहरूलाई त्यो विश्वास देखाएर विश्वास पारेर फेरि तल आएर अनि जान्छ। हो, त्यस्तो कारणले त्यसले त्यो बेलामा अनि त्यसरी प्राण बचाएको कारणले गर्दाखेरि चाहिँ अनि उसको अनि त्यो बेलामा अनि त्यहाँ सुन्ने व्यक्तिहरूले धेरै मन खुसी भएर धेरै स्तुति गाएर क्या त्यो बेलामा। अनि त्यो के कहाँबाट भयो त्यसको चाहिँ अनि आयु चाहिँ त्यस्तो बलियो भन्दाखेरि त्यसले त्यो नोकरको चाहिँ अनि प्राण बचाएको थियो। झन् अहिले त्यसले नबचाएको भए त सिधाइदिन्थ्यो नि त राजाले त होइन। त्यो बेलामा उसको प्राण रक्षा गरेको थियो होइन। त्यो रक्षा गरेको फल चाहिँ त्यस्तो भएर पाक्नु गएको। अब उसको अनि आयुमा चाहिँ बाधा छैन, ऊ जहाँबाट झरे पनि भए पनि बाँच्ने सम्भावनाहरू धेरै नै बस्छ। अनि अहिले मसँग अनि भेट भएर बुद्ध भगवान्ले भन्नुहुन्छ, अनि अहिले मसँग भेट भएर चाहिँ उसको चाहिँ अब गएर चाहिँ अनि बुद्धत्व बन्ने हेतु हुन्छ, बुद्ध बनेको हो, अब चाहिँ उसको पुरा बुद्ध बन्ने त्यो भयो भनेर त्यहाँनिर सबैलाई सुनाउनुहुन्छ त्यसरी। अनि त्यो कथाले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रोमा चाहिँ छेथर भन्ने आउँछ कि एउटा विधि, छेथर भन्ने विधि सबैभन्दा अलिक उच्च विधि हो भन्छ। अनि परेवा उडाउँछ कसैले, कसैले माछाहरू त्यो के अरे उदेशमा अब त्यो बजारमा मार्न आए माछाहरू किनेर अनि खोलामा ठुल्ठुलो खोलामा लगेर बचाइदिन्छ। हाम्रो विधि त्यहाँबाट आएको हो त्यो छेथर भन्ने चाहिँ, प्राण रक्षा गर्ने विधि भन्ने चाहिँ त्यो धेरै ठुलो पुण्यवान छ भन्छ। आयुमा बाधा हुनेहरूको चाहिँ हाम्रो बुद्ध धर्मबाट चाहिँ छेतर गर्नुपर्छ भन्छ, प्राणमा ग्रह हुनेहरूको है। हो, त्यस्तैबाट निस्किएको। अनि हामीले सकेसम्म अब यो के अरे हुन्छ नि, यो के भन्छ सखा आउँदैछ त्यो बेलामा पनि अनि माछा मासु खानु अनि बार्नु सक्यो भने त ठिकै छ, त्यो पनि बार्न सक्दैन भन्यो भने ठिकै छ। तर पनि अनि हामीले चाहिँ एउटा दुइटा के हो प्रतिज्ञाहरू जस्तो लिनुपर्छ भन्दाखेरि के अब जहिले पनि जुम्रा भन्नेहरू मच्छर भन्नेहरू चाहिँ त धेरै जस्तो मारिरहेको छ, थाहा हुँदैन होइन, मारिरहेको छ। अहिले त त्यो जुम्रा भन्ने पनि अलिकति कमै छ, जो पायो त्योसँग पनि हुँदैन त्यस्तो। मच्छर चाहिँ जे होस् हुन्छ जोसँग पनि, तर त्यो प्रतिज्ञा चाहिँ कस्तो खालको लिने भन्दा अलिक ठुलै खालको यस्तो यस्तो चिजहरू नलिने भनेर नि धेरै पुण्य लाभ हुन्छ। यस्तो भगवान् बुद्धले यहाँ भन्नुभएको कथा एउटा है, दो झङलुङभित्र भन्नुभएको गङ्गाधर, उसको आयुमा चाहिँ बाधा नभएको कारण चाहिँ त्यो उसले मान्छेको ज्यान बचायो कि राजाले मार्ने थियो, त्यहाँदेखि बचाएको कारणले गर्दा उसको आयु चाहिँ अनि उसको आयु बचायो अनि आफ्नो आयु चाहिँ वज्र भयो। न पहाडबाट हाम फाल्दा मर्ने होइन, न खोलामा हाम फाल्दा मर्ने, न बिख कडा खालको खाँदा नै मर्ने, न राजाहरूले के केले गर्दाखेरि पनि मर्ने भन्ने चाहिँ त्यस्तो खालको फल पाएको भनेर चाहिँ भगवान् बुद्धले सुनाउनु भएर धेरैको मनमा एकदम अनि धर्मप्रति श्रद्धा उत्पन्न हुने वातावरण बन्छ। त्यो बेला धेरै खुसी भएर धेरै स्तुति गर्छ भगवान् बुद्धलाई है।